गोविन्दले समग्र गुल्मीको भारी बोक्न सक्छ?
बिल्कुल सक्छन्। उहाँहरू क्षमतावान मान्छे हुनुहुन्छ। गुल्मीलाई न्याय, हिस्टोरिक ऐतिहासिक न्याय उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। एक अब्बल युवा जोसँग एउटा देश बनाउने हुटुटी मात्र छैन, एउटा विज्ञता समेत छ। अर्को एउटा व्यक्ति जसले चाहिँ सुशासनमा एउटा नयाँ मानक बनाउनु भएको छ। सुशासनका लागि यस्तो परिस्थितिका बीच पनि खडा उभिएको मानिस, सुशासन र समृद्धिको यी दुईटा उदाहरणीय उम्मेदवार गुल्मीले कहिले पाउँछ र? यो इतिहास हो। इतिहास रच्नका लागि गुल्मीका सम्पूर्ण मतदाताहरूलाई म अपिल पनि गर्न चाहन्छु। यो साँच्चै नै मेरो पार्टीका लागि मैले कुरा गरेँ होइन, गुल्मीका लागि, देशका लागि सुवर्ण अवसर हो।
आज एउटा बाचा गरेर जानुहोस् न त, यदि सागर ढकाल र गोविन्दजीलाई हामीले जिताएर पठायौँ भने 6-6 महिनामा गुल्मी आउने बाचा तपाईँले पनि गर्न सक्नुहुन्छ?
त्यति ढिला गर्ने 6 महिना लगाइदिने।
कम्तीमा भन्यौँ हामीले, त्यही भएर।
गुल्मी तयार छ भन्ने मलाई थाहा छ। गुल्मीको एउटा विशेष कुरा के छ भने यो देशको थिङ्क ट्याङ्क हो, यो ब्रेन हो, यो ब्रेन हो। ब्रेन शिरमा हुन्छ, यो शिर हो। तपाईँहरूले आजसम्म यो ठाउँले एउटा अलग्गै पहिचान बनाएको छ, देशको एउटा सोच्ने खलो थिङ्क ट्याङ्क बनेको छ। यसैलाई मध्यनजर गर्दै हामीले यस्ता होनहार उम्मेदवारका साथमा यसपटक परिवर्तनको एउटा जबरजस्त घन्टी बजाउने विचार गरेका छौँ, जसको उपस्थितिले यो ठाउँलाई अझ बढी समृद्ध बनाउनमा मद्दत गर्नेछ। यहाँको पहिचानलाई खुलाउने, यसलाई पर्यटनमा हरेक क्षेत्रमा यसलाई अब्बल बनाएर राष्ट्रको ब्रेनलाई अझ बढी तिखो र दरिलो बनाउने सोचका साथ हामी एउटा यस्तो व्यक्ति, पहिला म सागरजीको कुरा गर्छु, त्यस्तो व्यक्तिलाई हामीले उम्मेदवारको रूपमा यहाँ खडा गरेका छौँ, जसले पछिल्लो निर्वाचनमा सबैभन्दा अर्ग्यानिक मत ल्याएको, सबैभन्दा अर्ग्यानिक मत ल्याएर परिवर्तनको बिगुल फुकेको हो। सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो सागर ढकाल। सागर ढकाललाई विजयी गराउनु भनेको एउटा व्यक्ति, एउटा युवालाई जिताउनु मात्र होइन, क्रान्तिको एउटा बिगुल यसलाई अगाडि बढाउनु हो। एउटा क्रान्तिकारी मान्छे हो। यो क्रान्ति भन्ने शब्दलाई रातो तातो बनाएका छन्। रासोपाले क्रान्तिलाई रातो तातो होइन, निलो बनाएको छ। यो निलो क्रान्ति हो। हामीले गरेको क्रान्तिमा कुनै आमाको कोख रित्तिँदैन, कसैको सिउँदो फुसिँदैन, कोही टुरा हुँदैनन्, कोही घाइते हुँदैन, मात्र मतपत्रमा बसेर मत खसाल्ने यही हो हामीले चाहेको क्रान्ति। यसरी नै बदल्ने हो इतिहास यसबाट।
रवि दाई, रवि दाई, गुल्मी दुईलाई के भन्छ? गुल्मी दुईलाई के भन्छ? गुल्मी दुईलाई के भन्छ? गुल्मी दुईलाई के भन्छ? रवि दाई, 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 गुल्मी दुईलाई के भन्छ?
सम्पूर्ण गुल्मीवासी आमा बुवा दाजु दाजुभाइहरू, गुल्मी जिल्लामा पनि ठुलै ठुलै स्वरमा घन्टी बजिसकेको छ। अब गुल्मी जिल्लाले पनि घन्टी बजाउनेछ। हाम्रा दुईवटा उम्मेदवारले विजय हासिल गर्नुहुनेछ।
रवि दाई,